Happy birthday, happy birthday. Happy Happy birthday.
49औँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
परम पावन रिम्पोछेज्यूको 49औँ बर्थडेको निम्ति परम पावन रिम्पोछेलाई पेदोङ महायाना बौद्ध साधना सङ्घको बाहुलीबाट र सङ्घकै सभानेत्री आदरणीय मिनु आनीको बाहुलीबाट रिम्पोछेलाई यो प्रदान गरियो। र अब फेरि तपाईँ हामी सबैको तर्फबाट यो मायाको कोसेली हामी परम पूजनीय खेम्पोलालाई अर्पण गर्नेछौँ। त्यस अति नै गहन पद हो, दायित्वशील पद। धर्मभित्र पनि, गुरुहरूमा पनि यो पदले एउटा विशेष स्थान ओगटेको हुन्छ, उहाँहरूको स्थानै अलग्गै हुन्छ। र उहाँलाई पनि हामी यो कृतज्ञता अर्पण गर्दै, बिग कङ्ग्रेचुलेसन दिँदै, धेरै धेरै बधाई टक्राउँदै यो केक कटिङ सेरेमनी उहाँको बाहुलीबाट भइरहेको छ।
यहाँ पापा भिडियो गरिरहेको छ त, भरे।
खेम्पोलाको ज्ञान तपाईँ हामी सबै सबै चराचर जगत, मानव जगत अनि आकाशव्यापी प्राणीहरूले सदा सदा हामी अर्पण गरिरहेछौँ। पाइरहन पाऊँ। सङ्घको अनि सचिवा आदरणीय सविता मोक्तानको बाहुलीबाट।
अब मन्जु घोषको।
अनि त्यस्तै प्रकारले त्यहाँ कुन्ती मोक्तान, सुन्दास है, उहाँले यसरी सिकाउनुहुन्थ्यो। त्यही कारण साँच्चै नै यो मन्त्रले नानीहरूमा एकदमै आत्मिक बौद्धिक विकास ल्याउँछ। त्यही कारण आमाहरूले विशेष गरी नानीहरूलाई चाहिँ जसरी भए तपाईँ प्रत्येक आइतबार यहाँ पठाइदिनुहोस्। एक एक घन्टाको यो शिक्षाले यो नानी साँच्ची नै पछि भविष्यमा गएर ड्रग्स एडिक्ट्स हुँदैन है। यो नानी साँच्ची नै एउटा सुशील स्वभावको नानी हुनेछ। र यति भन्दै आज यो मन्जु घोषका नानीहरू लाइनमा बस्नु, तिमीहरू खदा खै, खदा हरायो त। ए, ल, ल। यिनीहरू केक खानलाई छटपट भइरहेछ। उतै छ आँखा। पर्ख है।
वाङछेन भुटिया, याङछेन मोक्तान, मिस्का राई, लाङड्रोल मोक्तान, तेन्जिङ छोगलाङ भुटिया, प्रणिल छेत्री, रिग्देन तामाङ, सौगन तामाङ, दीक्षा मोक्तान, सुलभ्य मोक्तान, मेतोक भुटिया, नवाङ भुटिया अनि सोनाम भुटिया। अनुरोध गर्दछु। काग्यु छोलिङ गुम्पाबाट अनि उहाँका गुम्पाका सम्पूर्ण पदाधिकारीगण यसरी रिम्पोछेलाई सम्मान जनाउँदै उहाँको वर्ष जन्मोत्सवको यो सानो उपहार टक्राउँदछौँ र अन्य हाम्रा धर्ममित्रगण पनि हुनुहुन्छ भने यो कार्यक्रममा समावेश हुन सक्नुहुनेछ। र अहिले घडी अब हामी विशेष कार्यक्रममा आइपुगेको छौँ र आजको सम्पूर्ण कार्यक्रमहरू नै हामीले यहाँबाट सिद्ध्याएपछि मात्र।
Sir, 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 sir.
अबको कार्यक्रम ढिलो नगरी हाम्रै गोर्खे गौरव, हाम्रो पेदोङको रत्न, सारा गोर्खा समाजको रत्नलाई यसरी हामी अभिनन्दित, यसरी हामीले आदरणीय एनटी लामाज्यूलाई हामीले धेरै दिनदेखिको सोचेर ल्याउँदा ल्याउँदा आजको यो दिन सचिव आदरणीय पूर्ण तामाङज्यू अनि परम पावन रिम्पोछेको बाहुलीबाट यो सम्मान प्रदान गरिरहेछौँ।
ए पाला त, पाला पनि यो आमा अर्को हो, अर्को हो। ए पाला पनि एउटा मोबाइलमा दुईवटा सिम हाल्ने मान्छे जस्तो पो रहेछ भनेर भन्यो। मैले के भनिस्, के भनिस्? होइन हो, एउटा मोबाइलमा दुईवटा सिम हुन्छ नि, तिमी पनि त्यस्तै रहेछौ त अरे त मत्तुले। अन्त मत्तुले भन्छ, आमालाई चाहिँ स्यामसङ हो भन्छ। आमालाई स्यामसङ हो भन्छ। मैले होइन, आमालाई त पासाङ हो भन्छु, पासाङ डोमा हो भन्छु। हेत्तेरिका, तिमीले बुझेनौ पाला, आमालाई चाहिँ स्यामसङ हो कि नोकिया हो भन्छ। त्यति बेला मैले नोकिया होइन त भोटिया हो भनेर भन्छु, होइन। यो एउटा अलिकति याद आएको कुरा हो। अनि अर्को चाहिँ पछि कुन चाहिँ पार्ट हो याद भएन, नेता आउँछ, पालाले जहिले पनि अलिकति गल्ती बोल्यो भने पालाले "सरी सरी, स्पेलिङ मिस्टेक" भनेर हुन्छ नि है, पालाले "सरी सरी, स्पेलिङ मिस्टेक।" अनि त्यसरी नै एक दिन नेता आउँछन्। नेता चाहिँ अब त्यस बेला मैले विमल गुरुङ बनाएको थिएँ। नेता आउँछन्, अन्त नेताले कुरा गर्छ पालासँग, यो भएको है, यस्तो यस्तो इत्यादि हेनतेन कुरा गर्छ, तर गोर्खाल्यान्डको कुरै गर्दैन नेताले। अन्त ल पाला, अब जान्छ हामी भनेर भन्छ। अन्त
मेरो जन्मदिन र यहाँ सबैजना पाल्नुभएको सँगसँगै यहाँको समाजहरूले मलाई यता एउटा बर्थडेको विस कार्यक्रम राख्नुभएछ, त्यसलाई धेरै धेरै धन्यवाद। So thank you very much for organizing this lovely birthday wishing ceremony. And together with that, I would like to congratulate Padma Shri Dr. G.S. Yonzon together with all the families. And I rejoice and appreciate all of you, those who have received the appreciation, this award. And together with this, यता पाक्नु भएको आज हाम्रो दुईजनाको हेड मिल्यो। मेरो त्यो फेमस च्याप्टर, हेड नै मिलेन, हेड मिलेन भन्ने त्यो मेरो फेमस च्याप्टर थियो। गुम्बामा हामी अलिकति कामहरू गरिपर्दाखेरि अलि हल्का हुन लागि भानुपाला पेपरमा पनि विशेष गरेर यो हेड मिल्दैन भन्ने च्याप्टर चाहिँ हामीले हेर्थ्यौँ। अनि त्यसपछि हामी गुम्बामा काम गर्दा पनि अलिकति नमिल्दाखेरि नासो दिन्छ, ए हामी हेड मिल्दैन भन्ने चलन भइसक्यो। उनीहरूसँग पनि कतै के हेड नै मिल्दैन रहेछ भन्ने त्यसरी हामी रमाइलो गर्थ्यौँ। So thank you for entertaining us. So do please keep on entertaining. जिन्दगी भन्नेमा, लाइफमा एउटा जोय पनि चाहियो, हाँसो पनि चाहिन्छ, एकदम जरुरत हो। अहिले तपाईँहरू सबैजना थाहा छ।
ताकि परम पूजनीय रिम्पोछे अनि अन्य हाम्रो धर्मगुरुहरू हजुर समक्ष आइपुग्न सकुन् सजिलोसँग। हजुरहरू सबैलाई छोक, यो प्रसाद पनि हजुरहरूले यहाँबाट छोक पनि घर लगेर जानुहोस् एक एकवटा। अनि यसरी सुम्ती पनि हजुरहरूको हात हातमा हामी पुर्‍याउनेछौँ।
दुईटा लाइन थाप्नुहोस् कि, फेरि यता आउनुहुन्छ है, फेरि पछाडिको त मिलेर।
हजुर, आउनु। हजुर, आउनु। हजुर, आउनु, कहाँ हुन्छ?